दिनुपर्छ होइन, अलिकति बुझिदिनु पर्यो।
यति थियो कि अहिले त गाडी नै छैन रहेछ। इन्जिनहरू सबै राम्रै रहेछ नि, योहरू गएको रहेछ।
Guys, welcome back to my channel Roshan Suwang vlog. अनि तपाईँहरू ठिकै हुनुहुन्छ होला होइन? म पनि एकदम फिट एन्ड फाइन। अन्त ड्युटीतर्फ लागेको हो, ड्युटी लाग्यो होइन। आज चाहिँ म ब्याग ब्याग हिँड्यो भने घामले केही देख्दैन रहेछ होइन, घाम यस्तो लागिरहेको छ हेर्नुहोस् न। हो आज चाहिँ अलिक ढिलो ढिलो भयो, फेरि गाडीमा ठोकिन्छ कि साइको हुन्छ हो गाइस। अन्त आज चाहिँ 12 बजीसम्म माटो लोड गरिदिन्छु। अनि 12 बजीदेखि उता चाहिँ ढुङ्गा फुटाउनु पर्छ होला सायद, त्यस्तै लाग्दैछ हो गाइस। के हुन्छ हेरौँ न अहिले। म चाहिँ ड्युटी जाँदैछु, भानिस चाहिँ रुममै। सो गाइस म चाहिँ मसिनमा आइपुगेँ हो। अन्त तेल चाहिँ ल्याइदिइराखेको रहेछ होइन, यहाँ भानिसले तेल सार्दैछ हो स्टार्ट गरेर चाहिँ। यहाँ हेर्नुहोस् न ढुङ्गा चाहिँ यस्तो निक्लेको छ नि हो। अब योहरू ढुङ्गा फुटाउँदा 12 बज्छ होला। यहाँ छ, यहाँ छ गाइस। तेल माथि पनि ल्याइसक्यो होइन, अब तेल हाल्नुपर्ने हुन्छ हो। चाबी छ, चाबी लक गरेको छौ भानिस? लो जाउँ त माथि, म पास गरिदिन्छु। ठिक्कै तेल पनि ठिक्कै हालिसक्यो, ठिक्कै गाडी पनि आयो, यहाँ देख्नु सक्नुहुन्छ हो। अन्त अब गाडी लोड गरिदिनु पर्ने हुन्छ, किनभने गाडी बस्छ हो। गाडीको पनि भाडा दिनुपर्छ, मसिनको पनि दिनुपर्छ होइन, अलिकति बुझिदिनु पर्यो। तर आज चाहिँ अलिक अल्छी अल्छी लाग्दैछ, किनभने त्यति माटो छैन, बिस्तारै गर्नुपर्छ हो गाइस। 12 बजीसम्म त थमाउनु परेको छ माटो होइन। गएर हो माटो थियो नि अलिकति तपाईँहरूले देख्नुभयो होला होइन, मैले माटो यता यहाँनिर गरिदिएँ होइन, यहाँनिर गर्दै ऊ गाडी पनि लोड गरिदिएँ नि हो। अब चाहिँ गाडी लोड गर्दै बस्दै होइन, यहाँ मुनि झर्दै माटो भरिन्छ होला होइन, त्यो माटोलाई उँधो फाल्दै लोड गर्दै गर्नुपर्छ होला होइन गाइस। आज चाहिँ काम 12 बजीसम्म चाहिँ यही लोडिङ मात्रै हो, त्यहाँदेखि चाहिँ ढुङ्गा फुटाउनुपर्छ होला हो गाइस। घामले पो आँखा नदेख्ला नदेख्ला भयो। यहाँ हेर्नु नि घाम फेरि यहीँनिर लाग्दैछ हो। एकछिनबाट त फेरि अलिक तल, अलिकति तल झर्छ हो घाम हुँदा, त्यहाँदेखि चाहिँ देख्छ आँखा मजाले यहाँनिर होइन। यतापट्टि त हेर्नु नसक्ने छ नि हो गाइस। अन्त त्यो उहाँ हो गाडी हेर्नुहोस् त है। ड्राइभर चाहिँ तर एक्सपिरियन्स छ, एक्सपिरियन्स हो। निकै निकै उँधै उँधै लगेर गयो हेर्नुहोस् त आम्मामा हो। मलाई यहाँदेखि चिउ चिउ भएको नि हो गाइस। भानिसले चाहिँ उयो पर हेर्नुहोस् त, ऊ करेन्टको तार उचाल्नु खोज्दैछ हो, त्यहाँ डालामा लाग्छ कि भन्यो। गाडी ब्याक गर्दैछ यहाँ, हेर्नु देख्नु सक्नुहुन्छ हो। अलिक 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 बास भयो गाइस। अब गाडी लोड गर्नुपर्छ हो। यहाँ हेर्नुहोस् त, केही देख्दैन हो, अन्धकार हुन्छ। अहिले चाहिँ अलिक अलिक भए पनि उयो भयो कि निकै तल झऱ्यो कि, अन्त त्यही कारणले हो गाइस अप्ठ्यारो हुन्छ गाडी।
म चाहिँ फिलहालमा अहिले कहाँ गएको भन्दा होइन गाइस, पर त्यो अस्ति नै मसिन लडेको थिएँ नि तपाईँहरूलाई भनेँ नि, हो त्यहाँ गएको होइन। मसिन चाहिँ अघि नै पुऱ्याइदियो होइन, 12 बजीसम्म मात्रै हुन्छ अरे नि यता हो। अन्त मालिकले फेरि उता पठायो मलाई होइन, अन्त त्यही कारणले मसिन चाहिँ अघि नै पर पुऱ्याइदिइराखेको छु हो। खाना पनि लाउनु पऱ्यो नि, त्यत्तिकै त कसरी निकाल्नु होइन गाइस। अन्त त्यही कारणले चाहिँ खानाहरू खाइकन चाहिँ आएको हो। अब गएर चाहिँ कति निकालिसक्यो होइन तपाईँहरूलाई देखाउने छु let's see होइन। अघि चाहिँ देखाउनु पाइनँ किनभने अलिकति बाटोमा हिँडाउनु पर्ने थियो, गाडी कम्ता जाम लागेको थिएन यहाँनिर हो।
पनि देखाउनु पाइनँ होइन, तपाईँहरूलाई देखाउने छु। खाना खाएर चाहिँ टन्नै भयो हो। भानिस चाहिँ अगाडि जाँदैछ। अघिसम्म त गाडी उयो ज्यादा थियो, यति थियो कि अहिले त गाडी नै छैन रहेछ, हेर्नुहोस् न हो। निकाल्दै रहेछ, निकै निकालिसकेछ। हेरौँ न पर गएर कति निकालेछ हो गाइस। सो गाइस अलिकति पनि सरेको छैन रहेछ, जहाँ थियो त्यहीँनिर रहेछ, अलिकति चाहिँ पल्टाइसकेको रहेछ हो। ल गाडीहरू पनि यहाँ क्र्याङ एउटा दुइटा होइन, निकै आयो है, निकै आउँदैछ यहाँ। म चाहिँ किनभने सपोर्ट मात्रै दिनु अरे नि हो अलिकति। उयो गाइस देख्नु सक्नुहुन्छ नि, यति चाहिँ निकाल्यो है। अघि कहाँ थियो होइन, अघि यहाँ तल थियो, अहिले यहाँ निकाल्यो हो। अब बिस्तारै निक्लिन्छ मजाले हो। तर यतापट्टि त मेरोपट्टि त जग्गै छैन नि हो, भित्रपट्टि त हेर्नुहोस् न हो, अलिकति मात्रै छ जग्गा हो, कम्ती छ जग्गा हो। यहाँ ऊ टोचन बाँध्दैछ मजाले, टोचन बाँधिसकेर चाहिँ मेरो टर्न होला। फाइनली गाइस होइन, मसिन पनि निकालिसकेँ, देख्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई देखाउँछु ल के के चाहिँ भएको रहेछ भनेर। यहाँ हेर्नुहोस् न, आमामा क्याबिनहरू होइन। अन्त इन्जिन चाहिँ राम्रै छ भन्दै थियो, योहरू सबै राम्रो रहेछ हो, इन्जिनहरू चाहिँ सबै राम्रै रहेछ नि। योहरू गएको रहेछ हो। भित्र चाहिँ सिटहरू चाहिँ राम्रै छ सबै हो। भित्रको पूर्जाहरू चाहिँ बाहिरको चाहिँ सबै ढुट्टो भएको रहेछ हो गाइस। अब निकाली पनि सक्यो, सबै गएको रहेछ नि।
ढुट्टै चाहिँ भएको छ अन्त।
हेर न अन्त योहरू,
तपाईँ के उहाँ हेर्नु नि, पाइलट लिभरहरू केही भएको छैन फेरि।
अँ त्योहरू त केही भएको छैन रहेछ।
यो क्याबिनको बोक्रा मात्रै चेन्ज हुने रहेछ हो।
अनि गाइस गाडीको जाम चाहिँ हेर्नुहोस् न, जाम चाहिँ कम्ता छैन त। यता पनि त्यस्तै जाम छ हो, परतिर पनि सक्नुहुन्छ गाडीको जाम त कम्ता छैन त। सो गाइस अब मसिन लानुपर्छ होला हो, मसिन लगेर पर थन्काइदिनुपर्छ होला। टाइम पनि भयो नि, रात पनि पऱ्यो हो। हेर्नुहोस् न दामी देख्दैछ। भाइ भर्खरै स्कुलबाट आएको हो। अनि गाइस हो मसिन चाहिँ अघि जस्तै काटो उठाउँदै लानुपर्छ, फेरि मार्छ होइन। अन्त अब आजको भ्लग चाहिँ के कस्तो भयो होइन, कमेन्ट गरिदिनुहोस् होइन। सानो सानो भयो नि, अब के गर्नु, कामै त छैन, एउटै काम मात्रै हुन्छ, यादै छ तपाईँहरूलाई होइन। त्यही कारणले हो गाइस मसिन ठोक्यो कि भनेको ठोकेन रहेछ, पछाडि यो भित्तामा छ। अलिक साइको लाग्दैछ नि भरे यो स्टिकर चाहिँ गयो भने त सक्यो नि हो। अनि त्यही कारणले अलिकति साइको लागेको, पैसा परेको अन्त स्टिकरको हो। ल गाइस अब नेक्स्ट भ्लगमा भेटौँ, बाई बाई।